यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामीले हाम्रो छोरी कता गयो भनेर भन्नुभएको थियो, छोरी आएको छ त्यही भएर आज। अनि आजको हाम्रो खानामा चाहिँ बङ्गुरको मासु र अनि यो पत्ताकोपी मिसाएर पकाएको, अनि त्यसपछि यहाँ चाहिँ आलु भुजिया छ, अनि यो चाहिँ मसुरको गेडाको दाल हो। मैले चाहिँ यसलाई गुन्द्रुकले झानेको थिएँ, त्यही हो। अनि भात। ल त साथीहरू, अब चाहिँ हामी स्टार्ट गर्छौँ है खाना। मेरो रुगा अझै राम्रोसित सन्चो भएको छैन, नाके सोह्र आयो होला। ल त साथीहरू, अब चाहिँ हामी लिउँ है। जाडोमा त तातो तातो मिठो हुन्छ। जाडो पनि 2-3 दिन भयो एकदम बढेको छ है, आजभोलि एकदम जाडो भएको छ कि, घाम पनि मधुरो लाखा कुहिरो लाखा बाक्लो बिहान है। साथीहरू, अब चाहिँ हामीले लियो है फर्स्ट बाइट। एकदम मिठो भयो। यो बङ्गुरको मासुमा पत्ताकोपी पनि राखेर बनाएको एकदम मिठो हुन्छ कि, मलाई चाहिँ एकदम मनपर्छ। अनि रायोको साग पनि मिठो हुन्छ, अनि यो पत्ताकोपी पनि मिठो हुन्छ है। रायोको सागसँग खाइरहेछ, त्यही भएर आज चाहिँ मैले पत्ताकोपीसँग बनाएको के, एकदम मिठो भएको। एउटा खुर्सानी खानु पर्यो, खुर्सानी हुन्छ। पिरो यसले नि खाने भने खुर्सानी पिरो रहेछ, मजा आयो। जाडोमा मसुरोको गेडा दाल एकदम मिठो हुन्छ है, गुन्द्रुकले अनि जम्मूले झानेको चाहिँ एकदम मिठो हुन्छ है। पिरो रहेछ, कस्तो बनायो। त्यो भएन, यो त बेसरी पिरो रहेछ क्या। बाहिर कुकुर भुकिरहेको छ, डिस्टर्ब गर्छ कि कुकुरले।
कुरकुरे हड्डी कस्तो मिठो लाग्छ मलाई। बङ्गुरको मासुको है यो बोसो खाएन भने त मासु खाए जस्तो पनि हुँदैन मलाई त।
ल त साथीहरू, हामीले चाहिँ अब हाम्रो खाना भयो। उसले चाहिँ अझै तुर्न पनि सकेन अलिकति मासु है, दुई तिनवटा चोटा मासु पनि तुर्न सकेन। मैले चाहिँ सबै भ्याएँ, एकदम मिठो भयो। अब चाहिँ हामी राख्छौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। अब चाहिँ हामी राख्छौँ। Okay, bye.